हेलो एन्ड नमस्ते गाइसहरू है, स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ म धेरै खुसी छु क्या गाइस, साँच्ची भन्नुपर्दा होइन। आज मैले फाइनल्ली लाइसेन्स पनि निकालिसकेको छु होइन। म धेरै खुसी छु, धेरै पछि असफलता पछिको सफलता प्राप्त गर्दा गाइस धेरै खुसी छु है। त्यसैले अब म जाँदैछु घरतिर, फाइनल्ली मैले निकाली पनि सकेँ होइन। अब मलाई सधैँभरिलाई पुग्यो, फाइनल जाँदैछु। अब ट्राफिक खोज्दै जाने हो। गर्नुभयो? गरियो, पास भयो। कसलाई रोक्यो अनि? लु म चाहिँ के हो बिलबुल लगेको हो, कहाँ लाने अरे? ल बिस्तारै आउनु ल, म गएको। छोड्दैन, अरूलाई सबलाई छोडिदिइरहेको छ। अब हाम्रो अब दुई तिनजना दाइहरूले समातिरहेको छ होइन, यिनीहरूले सबैलाई हेर्नु पऱ्यो नि त, एकजना मात्र हेरेर हुन्छ यिनीहरूको होइन। एक दुईजना सब अरूलाई चाहिँ छोडिदिने। अब असफलता पछिको सफलता पाउँदा त धेरै खुसी हुँदो रहेछ क्या, हो साँच्ची। त्यसैले म त खुसी छु क्या। मामफुली कतिपल्ट फेल भएको थाहा छ, दुईपल्ट फेल भएर बल्ल बल्ल पास गरेको। लास्ट चान्स थियो होइन, लास्ट चान्समा मामफुली होइन पास हुन्छ कि हुँदैन, मनमा चाहिँ एकदम डर भइरहेको थियो क्या, एकदम डर थियो, के गरौँ कसो गरौँ भइरहेको थियो। लास्टमा त निकालेँ यार, खुसी भइरहेको छ आज त, सो ह्याप्पी मा कसम यार। त्यसैले आज खुसीको सीमा छैन। त्यसैले म हिँड्दै गएको गाइस अब घरतिर होइन, ट्राफिक खोज्दै, ट्राफिक चेकिङ परोस् भनेको थिएँ, परेन, झन् अलिकति म ढिलो भएँ, के भन्छ त्यो ढिलो भएछ क्या आज गाइज। म हिले के भन्छ पाखरीबासको माथि टावरमा गइन्छ क्या अब, साँच्ची हो। आज म खुसी छु नि त, त्यही भएर तपाईँहरूलाई म देखाउन जान्छु पाखरीबासको त्यो टावरमा। म त्यो डाँडामा जान्छु आज, तपाईँहरूलाई म सबैलाई त्यहाँ जो डाँडामा देखाउन जान्छु क्या गाइज। हालेरै जाउँ न त होइन, आज घुम्ने हो नि त, 500 रुपियाँको तेल हाल्ने हो होइन। किनभने मैले तेल किन हालेको भने म माथि जान्छु क्या घुम्नुलाई अब होइन। ए मासला यो माकुरी भाइजर नलाएपछि के के आउँछ आउँछ यार, फुत्त हानिदिन्छ दिमाग खराब हुने गरी। त्यसैले गाइज होइन, अब यो हेलमेटको के भन्छ भाइजर, यो हुन्छ नि हेलमेटको भाइजर होइन, त्यो एकदम सेफ्टी गर्छ क्या। अब यस्तो कुदाइरहेको बेलामा फ्याट्ट आँखामा के पसिदिन्छ, कता के पसिदिन्छ होइन, त्यही भएर धेरै सेभ गर्छ। यसरी कुद लगाउने हो नि, कुदाइदिने हो माफुलीलाई कुटुटु पारेर। साँच्ची हो क्या, मैले सपनामा त पास गरेको होइन जस्तो लागिरहेको छ क्या, तर यो त विपनामै हो, किनभने आज म खुसी छु। म यहाँनिर त्यो डाँडामा जान्छु गाइस अब म होइन, त्योबाट त्यो भ्यू टावरमा गइन्छ, त्यो चाहिँ पाखरीबास बजार हो गाइस होइन। त्यो डाँडामा जानु चाहिँ यो बाटो जानु पर्दो रहेछ, तै मलाई थाहा त छैन, तैपनि जाने हो क्या, यो बाटो गइन्छ क्या। ए मुला आइपुग्नु त यहीँ पो आइपुग्दो रहेछ त, थेट म लौडे जस्तो हावा, म त यहाँबाट थेट मुला यहाँबाट जाँदो रहेछ। ठिसै भयो क्या अहिले चाहिँ, मा कसम साँच्ची हो। म त त्यताबाट उँभो उँभै रहेछ क्यारा भनेर चल्दिएको त मुला त्यहीँ आइपुग्दिरहेको क्या बाटो रहेछ क्या गाइस। म चाहिँ यताबाट आइयो होइन, म चाहिँ अब यो बाटो गइन्छ। ए आमा थेट मुला आज पनि झुकेछ, अब यताबाट छिटो हुने रहेछ, मुला यताबाट आयो क्या।
वरिपरि घुम्दै। के भन्नु यार, आज दुईपल्ट ठिस भइसकेको छ क्या। आन्टी यो टावर जान्छ यहाँबाट? ए हस् धन्यवाद। जान्छ रे गाइस होइन, यताबाट जान्छ रे। अब म चाहिँ जाँदैछु, हेरौँ न त अब यो के भन्छ पाखरीबासको टावर पनि कस्तो रहेछ होइन। अब एक दुईजनाले भए पनि यसो प्रमोट हुन्छ, एक दुईजनाले भए पनि हेरिन्छ नि त। अब खतरा युट्युबर त होइन, सुरुवाती स्टार्टिङ टाइम हो होइन, स्ट्रगल गर्दैछु। अरू मुख्य कुरो के भने गाइस, तपाईँहरूलाई मैले एउटा भन्छ नि भिडियो क्वालिटी चाहिँ राम्रो दिनु सकिरहेको छैन, किनभने आफूसँग जे छ त्यसले बनाएको छु मैले होइन। अब त्यो अब अनेक गोप्रो सोप्रो के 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 अब धेरै बजेटिङको कुरो हो क्या तिनीहरू चाहिँ होइन। अब त्यो किन्नुलाई अलिक मेरो औकातले दिएन क्या, सो त्यही भएर आफ्नै फोनबाट बनाएको। ठाउँ चाहिँ खतरा रहेछ रहनु चाहिँ होइन, तर बाटो पो कता हो मलाई थाहै भएन क्या। त जान्छ होला नि त जस्तो लाग्यो मलाई चाहिँ है। आमामा गाइज मक्कालु हिमाल खतरा देख्दो रहेछ नि त यहाँबाट त। यो कहिले नआएको ठाउँमा पनि मजा आउँदो रहेछ क्या गाइज, साँच्ची हो। गफ त हान्दै आएँ, म्याप रेकर्ड भएको छ कि छैन हेरौँ न। कता हो डाँडा त उता रहेछ यार, यता आइयो नि त अनि मलाई। ठिकै रहेछ घुम्नुको लागि हल्का फुल्का होइन, यसो रमाइलो गर्नुलाई बेटर हुने ठाउँै रहेछ। अरे भाइ, अरे यार क्या है यार, बाटो छेकिदिरहेको क्या मामफुली। बानेश्वर डाँडाको याद आयो त मलाई त, खतरा छ नि त नि होइन, बबाल रहेछ बबाल। जे होस् घुम्नलाई उ ठिक हुने ठाउँ चाहिँ रहेछ क्या, हल्का फुल्का होइन। यहाँ त्यस्तो घुम्नुलाई पनि मान्छे आएको रहेछ, यहाँ छिर्नु चाहिँ दिन्छ कि दिँदैन भन्ने कुरो भयो क्या। खुल्ला रहेछ। फाइनल्ली म चाहिँ यो टावरमा आएँ है। हावा चलिरहेको छ उडा तरिकाले, हेर्न सक्छौँ यस्तो छ सबैजनालाई। यो चाहिँ पाखरीबासको भ्यू टावर रहेछ है। ए चढिदिउँ त, खाली त खुल्ला त खुल्लै रहेछ, हेरिदिउँ न त के भएको छ त होइन। मजाले बल्ल बल्ल आएको कुरो अनि यहाँ अब घरिघरि आउनु पाउँदैन। चढ्दै है गाइज म अब। यस्तो रहेछ क्या, त्यो के को टावर हो मलाई थाहा भएन होइन, तर यहाँबाट यस्तो देख्दो रहेछ क्या। Look at the view guys, हावाले हानिरहेको होला तै पनि त्यो बाटो जाँदो रहेछ। त्यो बाटो कहाँ जान्छ, यत्रो घुमेर आयो नि यार। र हामी जाने बाटो त्यो हो पाखरीबास बजार हो, त्यो हिले बजार त्यो भइहाल्यो गाइज। अब हामी चाहिँ यो बाटो जान्छौँ। कहाँबाट देख्यो मकाल हिमाल त्यो चाहिँ ऊ पर यता जानुपर्ने हो सट्ठ। यताबाट उता जाने बाटै छैन होला पो, तर बाटो चाहिँ डेन्जर बनाएको छ क्या, हिँड्नुलाई पनि खतरा बनाएको रहेछ। ठिक छ, पर्यटन विकास क्षेत्रमा अब यसो हल्का फुल्का टेवा पनि पुग्छ होइन, होइन अलिकति यो ठाउँ यस्तो रहेछ भन्ने पनि हुन्छ नि त। माथि फ्लोरमा चढौँ ल गाइज। यहाँ चाहिँ टप फ्लोर। सही हो। गाइज है, अब यो भ्यू टावर सिउ टावर सबै हेरिसकेँ होइन, सबै हेरिसकेँ। अब म चाहिँ घुम्न लागेको। अब भिडियो कस्तो लाग्यो होइन, अब राम्रो क्वालिटी त दिनै सक्दिनँ होइन, आफूमा जे छ त्यसैबाट बनाउने हो नि त, त्यही हो क्या। अब माया र सपोर्ट गऱ्यो भने, गर्नुभयो भने त तपाईँहरूले सम्पूर्णले होइन, माया र सपोर्ट दिनुभयो भने त अवश्य पनि राम्रो क्वालिटीमा है तपाईँहरूको मन एक दिन होइन एक दिन जित्नेछु। त्यसैले अब यो ठाउँबाट चाहिँ म जानेछु। त्यसैले अब भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु, यहीँ इन्ड गर्न चाहन्छु है गाइज है। जबसम्म अर्को भ्लग आउँदैन तबसम्मको लागि सब्सक्राइब गरेर जोडेर राख्नु होला सबैजनाले, मन पऱ्यो भने है। Bye bye.